दर्शक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि अर्को एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म मिलन सिंह। हामीले केही दिन यता जो श्रमजीवी वर्गहरूलाई लक्षित गर्दै चाहिँ अहिले रोडमा चाहिँ खाना खुवाउने काम गरिरहेका छौँ र नेपाल युट्युब पत्रकार सङ्घका केही पदाधिकारीहरू मिलेर अथवा सङ्घले चाहिँ खाना खुवाइरहेको भन्ने चाहिँ विषयमा यहाँहरूलाई बारम्बार हामीले भिडियो रिपोर्टहरू प्रस्तुत गरिरहँदा यति बेला चाहिँ हामीले जुन स्थानमा खाना बनाउँदै आएका छौँ राजधानी ब्याङ्क्वेटमा चाहिँ एकजना साह्रै मनकारी दिदी आउनु भएको छ, देशमाया लामा, जसले हाम्रो यो कामलाई बाहिर बसेर हेर्दै निहालिरहनु भएको थियो र आज साँच्चीकै भाइहरूको कामलाई साथ सपोर्ट दिनुपर्छ भनेर चाहिँ उहाँ यसै स्थानमा आउनु भएको छ र हामीले गरेका कामहरूलाई पनि निहाल्नु भयो अथवा हामीले के कति गर्नुपर्ने थियो भन्ने विषयमा पनि उहाँले थोरै जानकारी भने पक्कै लिनुभएको छ र हामीलाई केही आर्थिक सहयोग अथवा केही खाद्यान्नको लागि उहाँले सहयोग पनि गर्दै हुनुहुन्छ। यो विषयमा थोरै कुराकानी गर्नेछु। भिडियो अन्तिम समय हेर्नुहोला। भिडियो हेरिसके पछाडि तपाईँको मनमा लागेका प्रतिक्रियाहरू भने दिन नबिर्सनु होला भन्दै म दिदीलाई स्वागत गर्छु। नमस्कार तिनैजनालाई।
नमस्ते भाइ।
म यताबाट चाहिँ सुरुमा हजुरको शुभ नाम?
मेरो मिना लामा।
हजुरको?
शान्ति लामा।
यता अब देशमाया दिदी हुनुहुन्छ, मैले भनिसकेको छु। दिदी, अब सबै कुरा हेर्नुभयो होइन, अब यहाँसम्म आएर आज सहयोग गर्नुपर्छ भाइहरूलाई भन्ने चाहिँ भावना चाहिँ यहाँलाई कसरी पलायो थियो, त्यो विषयमा चाहिँ जानौँ न।
कसरी पलायो भन्ने होइन, सधैँ पलाइरहेको मुना हो कि यो कहिले पनि त्यो हुँदैन कि। त्यसकारण भाइलाई थाहा छ, जहिलेसुकै दिदीले कुनै भाइहरूले राम्रो काम गर्दा जहिलेसुकै राम्रो नराम्रोमा पनि दिदीले कमेन्ट गर्छु, जहिले पनि बोलाएर भन्छु कि राम्रो काम गरेपछि मेरो भाइले के गरेको रहेछ भन्ने कुरा चाहिँ मैले यहाँ प्रत्यक्ष आफै निहालेर होइन, आफै आएर कस्तो रहेछ खानाहरू होइन, त्यो पनि हेर्नु पऱ्यो नि। भाइहरूले खाना त दिएछ तर कस्तो दिएछ भन्ने कुरा त्यो पनि मैले हेर्नुपर्छ। जनताहरूलाई पायो खानु भनेर मात्रै हुँदैन कि। त्यसकारण त्यो खाना नपाउने भोकै बसेको धेरै जनताहरूलाई, नेपाली जनताहरू रोएर बस्ने बेलामा भाइहरूले यस्तो राम्रो काम गरे भनिसकेपछि साँच्चीकै मैले पनि मेरो त दायित्व हो, म समाजसेवी भनेर सधैँभरि म अरू समाजसेवी जसो त हिँड्दैन। भाइले त थुप्रै मेरो कामहरू पहिला मैले भाइलाई यति धेरै दिएको छ काम, त्यसकारण मलाई आफ्नो मन छोइसकेपछि मैले प्रत्यक्ष यो ठाउँमा आएर हेरेर मेरो पनि अलिक केही न केही एउटा दायित्व छ। म नेपाली भएको नाताले नेपालीको छोरी हो, म नेपाली हुँ, त्यसकारण मेरो दायित्व के छ त भन्दाखेरि यहाँ आएर बुझिसकेपछि मैले सबै हेरेँ भाइहरूको सबै चिजहरू राम्रो, तरकारीहरू खानाहरू पकाइरहेको यति राम्रो ताजा है। अनि त्यसको लागि भाइहरूलाई एकदमै भित्र मनदेखिबाट नै धन्यवाद दिनु चाहेँ मैले। यस्तै कामहरू गर्नु होला तपाईँहरू भाइ है, राम्रो काम गरेपछि फल पनि राम्रै फल्छ क्या। त्यसकारण आफूले त्यहाँ सुन्तला रोप्यो भने सुन्तला फल्छ, स्याउ रोप्यो भने स्याउ नै फल्छ। त्यो अमिलो हुन्छ नि एकदम खानु नसक्ने, त्यो अमिलो रोपेर तपाईँले स्याउको त्यो हुन्छ नि त्यो चिजको आशा गऱ्यो भने त्यो चिज फल्दैन त्यहाँनिर। त्यसकारण दिदीले आज हेरेको त्यो भित्रदेखिबाट निहाल्दै आयो सबै चिज भाइको वाच गरे कामहरू होइन, एकदमै एकदमै राम्रो, भित्र आत्मादेखि खुसी लाग्यो।
त्यो देख्दा कस्तो लाग्यो तिमीलाई?
खानाहरू त्यत्रो बनाइरहेको, दुई चारवटा बिहेलाई जति खाना बनाइरहेको, तरकारी बनाइरहेको, सफा सुग्घर छ है। कसैले पनि यहाँ आउनु तपाईँहरू मैले भनिहालेँ यो राजधानी पार्टी प्यालेसमा आएर भाइहरूलाई सपोर्ट गर्नुहोला। तपाईँहरूले यति राम्रो गरिबहरूले तपाईँ हामी घर घर पुग्नु पर्दैन अहिले त, यति देखाइसकेपछि यो भिडियो हेरिसकेपछि आएर तपाईँहरूले जति सक्छ 1000, 500, 200, 100 जति सक्छ भाइहरूलाई सपोर्ट गर्नुहोला। त्यसकारण यो गरिबले पनि खानु पाउनेछ, उसको आत्माले हामीहरूलाई सधैँभरि जुन दिनमा उसले खानु पाउँछ त्यो आत्मा यति खुसी हुन्छ, उसले हामीलाई साँच्चीकै भन्ने हो भने आशिक दिनु पर्दैन, आत्मा खुसी भएपछि त्यो नै आशिक हुन्छ भाइ। मुखले बोलेर तिमीलाई यो होस् त्यो होस् भन्नु पर्दैन, त्यो गरिबको आत्माले खानु पाएपछि आत्मा पुर्तल भइसकेपछि उसको आत्मा खुसी भएपछि त्यो नै हामीलाई आशिक हुन्छ।
भनेपछि यो युट्युब पत्रकारहरूले गरेको काम जायज हो?
एकदमै राम्रो छ भाइ, एकदमै राम्रो छ। होइन कुनै बेला नराम्रो कामहरू पनि गर्यो कि गर्यो, तर मान्छेबाट नै हुने हो नि त, भगवान्ले त गल्ती गर्छ। एक दुईजना युट्युबरले काम गल्ती गरे पनि मैले सधैँ भनेको छ, बुढाबुढीको झगडामा अर्काको लोग्ने कतापट्टि छ स्वास्नी कतापट्टि छ पुच्छर भन्दै हिँडेको मान्छेले मैले धेरैपल्ट भनिसकेँ। भाइलाई त मैले यो मेरो चाहिँ साँच्चीकै सजेसन मेरो यही नै थियो भनिसकेको छ। तर त्यस्तोहरू नहेरेर यो पर्दाखेरि यो विषम परिस्थिति यो नेपालमा यस्तो हुँदाखेरि यो काम गरेको भनेको त एकदमै ठुलो सरकारले नसक्ने काम हो नि त। कुन सरकार आएछ त यहाँ? कुनै नेता आएछ? कुनै नेताले आएर ल तिमीलाई 2000 1000 भने दिएको छ त? कुनै नेता आएको छैन नि यहाँनिर। त्यसकारण जनताले नै गर्ने हो, नेताले के गर्यो भने उसको मुख नहेर्नु क्या। हामी नेपाली हो, सबैभन्दा पहिला हामी नेपाली भएर बाँचौँ, सबै बेला नेपालीलाई पर्ने बेलामा यसरी नै सपोर्ट गरौँ होइन। एक सुख दुई सुख 1000 2000 गरेर हजारौँ 3 करोड नेपालीले हजार हजार दियो भने कति हुन्छ त? त्यसकारण कुनै मान्छे मर्ने होला छैन। त्यसरी नै मनकारी मनहरू आएर चाहिँ यहाँ सपोर्ट गरिदिनु होला भन्नु चाहिँ म त विनम्र अनुरोध गर्दा सबै मेरो साथीहरूलाई पनि यो भिडियो हेर्नुहुन्छ भने तपाईँहरू आएर जति सक्छ यो हाम्रो युट्युबर भाइहरूले चाहिँ यो गरेको काम यो राजधानी पार्टी प्यालेसमा कहाँ छ वनस्थली होइन, वनस्थली तपाईँहरू आउनुहोला एकचोटि, तपाईँहरूले नि हेरेर के गर्दो रहेछ भाइहरूले भनेर उनीहरूको कामलाई निहाल्नु होला, त्यसपछि सपोर्ट गरिदिनु होला तपाईँले भन्नु चाहेँ यो पनि भाइ।
कतिपयले चाहिँ भनौँ न पत्रकारहरूले खाना बाँड्ने काम गर्ने होइन, समाजसेवा गर्ने होइन पनि भन्छन्, यो हो दिदी? के पत्रकारले समाजसेवा गर्नै नहुने हो कि यो त के बुझ्नु भएको छ यसलाई?
होइन होइन, पत्रकारको त जे काम गरे नि समाजसेवा हो नि। जुन मान्छेले त्यहाँतिर नराम्रो काम गरिरहेछ त्यो बाहिर निकाल्नु नि उसको समाजसेवा नै हो नि, त्यो पनि धर्मको काम हो। झन् यो त अति राम्रो काम भयो कि सधैँभरि खान नपाउलाई खिचेर मात्रै देखाउने, उसलाई खानु दिनु त राम्रो हो नि त। उसले खानु पाएको छैन रहेछ भनेर जहिले पनि क्यामेरा बोकेर मकैको घौसरी क्यामेरा उहाँ तेर्साउने, यी खानु पाएको रहेछ, यिनीहरू यसो भोकै रहेछ भनेर देखाउनु भन्दा त आऊ खानुलाई भने खानु नपाएकोलाई दिएको त राम्रो नि त त्यो त भाइ।
तर नराम्रो यसलाई होइन भन्ने पनि भन्छन्
होइन होइन, त्यो उसको सोचाइमा भर पर्ने कुरा हो। तर मेरो लागि त मैले भनिहालेँ, म त सबैभन्दा पहिला त नेपाली भएर सोच्ने हो, बुद्धिस्ट भन्ने त मेरो पछि आउँछ, मेरो आफ्नो धर्म भन्ने त होइन। अनि त्यस कारण मेरो कल्चर भन्ने अलिकति पछि नै राख्छु, तर सबैभन्दा पहिला त नेपाली भएर सोच्नुपर्छ। हामी त नेपाली गोरु बिर् ए यस्तो मान्छे उस्तो मान्छे भनेर मुखले मात्रै भन्ने होइन, यो भाव आउनुपर्छ कि मान्छेलाई होइन, यो आत्मादेखि आउनुपर्छ, धर्म गर्नुपर्ने सेवा गर्नुपर्ने भन्ने कुरा त। अनि भाइले एउटा क्यामेरा बोकेर त्यहाँतिर गयो त कति काम पाउँथ्यो नि त, यहाँ बिहानदेखि यति दुःख किन गर्नु पर्थ्यो कि, किन दुःख गर्नु पर्थ्यो? आफ्नो आफ्नो काम थियो, भ्युज जान्थ्यो, 4-5 हजार अलिकति पैसा आइहाल्थ्यो, हुन्थ्यो नि। यहाँ आएर यति दुःख गरेर किन त भन्दा साँच्चीको एक दुईजनाले भन्दै जाँदा जाँदा धेरैजनाको कुरा एक दुईजनाको सुनिसकेपछि त यस्तो गर्नुपर्ने रहेछ भनेर गरेको त एकदम राम्रो भयो नि। युट्युबरले यो गर्नु नहुने भने यो त गर्नु पऱ्यो नि त, युट्युबरले झन् राम्रो, सबैजना एकदम गर्नु पर्यो, एकदम संसारले खानु पाउनु पऱ्यो कि यो राजधानीमा बस्ने यो बाटोमा बस्नेलाई सबैले खानु पाउनु पऱ्यो।
यो काम त गर्नै पर्छ भन्ने
हामीले त अब एकजनाले आएर पकाएर खानु साध्य लाग्दैन। अनि सबैजना भाइहरूले गरेपछि अरू पनि आउँछ, हातेमाला गर्दै समन्वय गर्दै विश्वास गर्ने काम गर्नु जनताहरूलाई होइन। अब कतिले त भनेछ हामी त समाजसेवी हो, हामीहरू महिला अधिकार कर्मी भन्दै सबैतिर ठग्दै खाँदै हिँडिरहेछ, देखाएको छ नि। तर हामी उहाँहरूले के गर्दैछौँ उसको पछि हिँड्ने होइन कि, आफूले काम गर्ने हो भने अगाडि बढ्ने हो भने त्यो त पछाडि कोट्याएको ठाउँमा हेर्ने होइन, हिँड्ने हो। लक्ष्य भनेको पुगोस् नभए चन्द्रमा पुग्ने नै राख्नुपर्छ कि हामीले भाइ। त्यो हो, आफूले खनेको बाटो रोडमा आफू हिँड्नुपर्छ, अर्काले पिच गरेको ठाउँमा दौडेर फुर्ती लाएर हुन्छ। त्यस कारण सिक्नुपर्छ हामीले, बाटो आफूले खन्नु जान्नुपर्छ। हामी त बुद्धिस्ट हो है, गल्ती कतैतिर अर्काले केही नराम्रो गर्यो भने त्योसँग जुधेर बसेर हुन्छ त भाइ, जुध्ने होइन। त्यसले के गर्छ समुदाय गर्ने, त्यहाँ गएर तिमी यसो नगर भन्ने त्यसो नगर भन्ने, तर कसैले नचाहिँदै गर्छ भने त्यहाँ गएर लड्ने पनि हामीहरूलाई क्षमता छ कि, आफूले आफ्नो खुबी पनि छ। तर त्यसरी कराएर त्यसको पछि लाएर हिँड्नुभन्दा त कहाँ रहेछ त राम्रो काम भनेर हामी त बुद्धिस्टले त दुःख गर्नुपर्छ भन्छ नि जहिले पनि, दुःख गऱ्यो भने मात्रै सुखको फिल गर्नु सक्छ। जब त सुखै सुखमा रमाउने मान्छेलाई जुन दिन दुःख आउँछ त्यो दिनमा त्यसले फेस गर्नु सक्दैन कि दुःखसँग। त्यसकारण जहिले पनि होइन, जसले पनि गर्नुपर्छ।
भने सहयोगको काम जसले गरे
यो युट्युबरले नगर, त्यो समाजसेवीले नगर, उसले नगर होइन, सकेसम्म टोटल घरको मान्छेहरूले सहयोग गर्नुपर्छ, हिँड्नुपर्छ, गर्नुपर्छ। यो मैले बौद्धदेखिबाट म दौडिँदै आएर यहाँ किन त्यो गर्नु पर्थ्यो त? पर्थेन, म चुप लगाएर आफ्नो घर बसी हुन्थेँ नि। तर मेरो छोरी बितेर गयो, मेरो दिदीको छोरी ठुलो छोरी बितेर गयो, 32 वर्षको छोरी अस्ति ब्लड क्यान्सरले होइन। अनि त्यसकारण हामीहरूलाई चाहिँ अब कहाँ गएर कता दुखीहरूलाई दिनुपर्ने भने हामी हिँड्यौँ। हिजो अस्ति पनि त्यहाँ छ नि एउटा भाइरल भएको थियो नि फर्स्ट भिडियो, त्यो दुईवटा छोरा कामी र अनि दुईवटा दाजुभाइ मेरो घरमा आएर एउटा भाइले भनिसकेपछि मैले उहाँहरूलाई जति सक्छ तपाईँहरूले किनेर लगेर दिनु, जति बोक्नु सक्छ दुई भाइले कति खान्छ त, 6-7 हजारको कम खानेकुरा त कति चाहिँ खाना लगिदिनुहोस्, भोकै नराख्नुहोस् भनेर भनेपछि दिदी भिडियो बनाउनु पर्छ अरे, बनाउनु पर्छ, मैले मात्रै दिएर पुग्दैन भने अरू उसलाई केही अभाव पनि आर्थिक छ भनेदेखि तपाईँहरू देखाउनुहोस्, तर मैले त मेरो त देखाउनु पर्दैन भनेपछि होइन हामी पुर्याउन जान्छौँ, तपाईँले अलिकति मात्रै बोल्नुपर्छ भनेपछि पैसा दिएको त म लगेर गएर किनेर दियो भने म देखाएन कि। अनि त्यसकारण मैले त्यति गरिसकेपछि अहिले मिसिन पनि आयो कि, अनि मिसिन पनि आयो शिशिर भण्डारी र एउटा गीत गाउने एउटा भाइ छ क्या, त्यो कता के कतातिरको हाम्रो अहिले लोकगीतमा त्यो भएको छ, अलिफ खान हो, त्यो भाइ र उसले गरेर मिसिन पनि किनेर दियो। मैले त्यति गरेको थिएँ, तर मलाई बोल्दिनँ भने मैले घरमा मेरो अफिसबाट घरमा माथिबाट बोल्छु भन्दा तल दिदी झर्नु भने मैले मेरो गेट नखोलेर बोलेको थिएँ। त्यति गरेर त्यति पायो, मलाई कति आनन्द भयो। त्यो केटालाई अहिले मिसिन पायो, बाँच्यो नि, खानु पायो। त्यसरी भाइले यति गरिसकेपछि त संसारलाई बाँच्ने भयो। यत्रो दुईवटा बेला जति खाना पकाएको छ भरे लगेर बाँध, त्यति अझै कति आश गरेर बसिरहेछ, कहिले आउँछ होला यिनीहरू खाना लिएर भनेर हेरिरहेछ त्यहाँ। त्यसकारण उनीहरूको आत्मा पुर्दल भएपछि भाइलाई मुखले आशिक दिनु पर्दैन, आत्मा खुसी भएपछि तपाईँलाई यति आशिक हुन्छ। यो काम अरूले यो भन्यो, युट्युबरले त्यसो गर्नु, समाजसेवा नै हो। युट्युबले जहिले गरेछन् देश विदेशको नराम्रो चिजहरू कसैले दबाएको, कसैको यति नराम्रो नराम्रो चिजहरू लिएर देखाउँदाखेरि त राम्रो भएको थियो नि त, समाजसेवा नै हो नि त त्यो त।
होइन? नराम्रो कामहरूलाई देखाएर बाहिर ल्याउँदाखेरि त कारवाही भएको थियो कतिजनालाई, तर यो एक दुईजना युट्युबरले नराम्रो काम पनि गरेछ, चाहिने नचाहिने मान्छेलाई उचाल्ने, यता पनि उचाल्ने, फेरि अर्कोलाई उचाल्ने, फेरि त्यो गर्नु हुँदैन कि, त्यो चाहिँ गर्नु हुँदैन। मैले त्यही भनिसकेको छ। त्यसकारण भाइहरूले गरेको काम एकदमै सराहनीय, एकदमै राम्रो, एकदमै मैले भने नि आफूले भन्दाखेरि पनि त्यो भाइलाई मैले भनेर साध्य पनि छैन। यति गर्नुको लागि कति दुःख हुन्छ, 3जना जान परिवारलाई खाना पकाउनु बिहानदेखिबाट 2जना हुन्छ लाग्छ, कस्तो दुःख हुन्छ। अनि यत्रो मान्छेलाई खाना पकाउनुलाई सबै चिज मिलाउनुको लागि त पैसा मात्रै भएर भएन नि, त्यसमा आफ्नो शरीर पनि त्यहाँ भौतिक शरीर पनि युज गर्नु पर्यो, किनेर पनि ल्याउनु पर्यो, त्यो भारी कुहिएको छ कि राम्रो छ कि छैन छान्नु पर्यो, अनि कम दुःख हुन्छ त। अनि त्यस कारण चाहिँ युट्युबरले गराउनु हुने भने चाहिँ कसले भन्यो त्यो मान्छे मेरो छेउमा लिएर आउनुहोस् म भन्छु कि उसँग डिबेट म गर्छु।
जस्तै दिदीले देख्नुभयो, आम जनताले देख्यो, तर सरकारले यो कुरा किन देख्न सकेन होला दिदी?
होइन, सरकारसँग हामी यो गुनासै नराख, यो सरकार यो निगम्ब सरकार हो होइन। मैले कति धेरै भनिसकेँ भाइको भिडियोमा पहिला पनि है, यो निगम्ब सरकारले यस्तो कामहरू हेर्दैन कि, अझै जनतालाई पिटेर हिजो त्यहाँतिर कता बिहान 7 बजीदेखि 9 बजी 10 बजीसम्म खोल्नु पाउने रे, 7:30 बजी खोल्दाखेरि एउटा त्यो डेरी दुधको के राखेको मान्छेले पिटेर त्यस्तो पनि गर्छ कहिले? यस्तो बेलामा उसले नै अलिकति रेस्क्यु गरेर जानुहोस् तपाईँहरू भनेर उसकै गाडीले लगेर पुर्याउनु पर्ने, कहाँसम्म रहेछ गन्तव्यमा पुर्याउनु पर्छ पर्दैन? सुरक्षाकर्मीको त्यो ड्रेस मात्रै लाएर हुन्छ, युनिफर्म मात्र लाएर हुन्छ? उसले यो मान्छे दुःख पाएको रहेछ त्यसो त हिँड्दैन नि। कोरोना आउँदैछ भनेपछि त्यो मान्छे मर्छ भने डर हुँदैन? किन हिँड्यो लखर लखर? उसको त्यो जरादेखिबाट चुरो कुरो बुझ्नु पऱ्यो नि, किन हिँडेको तपाईँ कहाँ जाने भनेर उसले अझै उल्टा रेस्क्यु गर्नुपर्ने ठाउँमा, कुनै गाडी आयो भने चढाएर पठाउनु पर्ने ठाउँमा उल्टा त्यसरी पिट्नु पाइन्छ? त्यसकारण म यो भन्नु चाहेँ सरकारलाई, साँच्चीको यो निगम्ब सरकार हो। सरकार अब फेरि पनि आयो, अब केपी शर्मा ओली नै फेरि पनि अहिले अब हिजो अस्ति यो भइसकेपछि आछ, तर म सरकारसँग नि मेरो कुनै गुनासो छैन। केपी शर्मा ओलीजीलाई पनि म केही भन्नेवाला छैन। बुढो भइसक्यो, मर्ने बेला भइसक्यो होइन। बुढो भइसकेको मान्छे 70-80 वर्ष भएको मान्छेलाई हामीले सराप्नु हुँदैन, किनभने यो संसारमा एक दिन मर्न भने पनि मान्छेले मर मर त नभने पनि मर्ने हो कि, यो संसारबाट जाने हो कि भाइ, सराप्नु हुँदैन मान्छेलाई। त्यसकारण हामी दुनियाँ जन्मिसकेपछि निश्चित छ मर्नुपर्छ भन्ने जन्मेको दिनमा नै थाहा छ। हामीले कसरी हुन्छ आफूले अर्काले के गर्यो भनेर हामी हेर्ने होइन। कसले भाइ मलाई यसो भन्दा समाजसेवी हुँदैन, यसको समाजसेवी गर्नु हुँदैन भनेर भन्होस् अर्काले, उसको पछि नलाएर आफ्नो काम गर, खानु देऊ। हामी त जति सक्छौँ सबैजनालाई विनम्र अनुरोध गर्छु म त, यहाँ आएर तपाईँहरूले सहयोग गरिदिनु होला। यो भाइहरूलाई यति दुःख गरेछ, गरिब जनताले खानु पाएको छ, त्यही नै म एकदमै खुसी छु। आएर म अब केही नै भन्नु छैन भाइ, म अलिकति पैसा मेरो दिदीले पनि अनि मेरो बहिनीले पनि, त्यो छोरी मेरो बितेछ हिजो अस्ति, दिदीको छोरी है, दिदीको छोरी बितेछ भाइ। हामी त यो अब दिदीकोबाट 2 बोरा चामल भनेछ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 14.5। मेरो बहिनीकोबाट 2000, दिदीकोबाट 3500 अनि मेरो 9000 रुपियाँ। यो चाहिँ तपाईँहरूलाई हामीले ल्याउँदा के ल्याउँछ के ल्याउँछ के चाहिन्छ चाहिँ थाहा हुँदैन नि त। त्यसकारण तपाईँहरूलाई हामीले चाहिँ यो चामल दाल तरकारी जेसुकै अचार पनि सकेसम्म मिठो खानु देऊ होइन। हामी सकेसम्म देऊ, आफ्नो साथीहरूलाई पनि यहाँ आऊ भन्नु चाहेँ। यहाँ 14,500 500।
पक्कै पनि दर्शकवृन्द, यति बेला हामीले जहाँ राजधानी यो पार्टी प्यालेसमा खाना बनाइरहेका छौँ र त्यही स्थानमा आएर देशमाया लामा दिदी जो अत्यन्तै ठुलो मनको पनि हुनुहुन्छ, धेरै समाजसेवा गर्दै आउनु भएको छ, त्यो विषयमा हामीले अघिल्ला केही भिडियोहरूमा पनि जानकारी गरिसकेका छौँ। र आज उहाँले हाम्रो यो अभियानलाई, नेपाल युट्युब पत्रकार सङ्घले गरेको यो अभियानलाई, निःशुल्क खाना खुवाउने गरेको यो अभियानलाई 14,500 रुपियाँ सहयोग गर्नुभएको छ उहाँलाई र उहाँका अरूसँगै आउनुभएका दिदीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र अन्तिममा छ दिदी, के भन्न चाहनुहुन्छ? हुन त भनिसक्नु भएको छ, तैपनि यहाँसम्म आइसक्नु भएको छ होइन, यस्तै खालको अभियानमा अथवा अहिले त धेरै अभियानहरू छन्, तैपनि कसले राम्रो गर्छ को कस्तो भनेर चिन्न नसकेको पनि परिस्थिति छ। अब यो अभियानमा जोडिनको लागि यहाँले कसरी अपिल गरिदिनुहुन्छ, के छ?
होइन, यो नै छ। मैले चाहिँ अब धर्म गर्ने मान्छेले कसैले यो गर्छ भनेदेखि उसलाई नै हो पाप, उसले राम्रो गर्छ कि नराम्रो गर्छ। हामीले त यो त आँखा एकदमै चिम्मा गरेर विश्वास गर्ने हो नि त भाइ। भाइले अब यो 14-15 हजारको के किन्छ भन्ने कुरा त घर त आउँदैन, बिल्डिङ त किन्दैन त्यहाँतिर। हामी यति विश्वास गर्छौँ आँखा चिम्मा गरेर, मेरो आँखा चिम्मा गरेर चाहिँ म त अन्धभक्त हो कि, किनभनेदेखि मैले गरेको काम त्यति गरिसकेपछि यो 10-12 हजार 14 हजार त खानुपर्ने छैन युट्युबरलाई, हो कि होइन? आफूले जिन्दगीभर त्यति दुःख गर्दै, त्यसकारण हामी सबैले कसले राम्रो कसले नराम्रो भन्ने कुरा यो कुनै पनि यहाँ बहिन गरेर कसैलाई तल गिराएर कुरा गर्नु हुँदैन। जसले सक्छ उहाँ भाइहरूभन्दा अरूले पनि को कसले गर्दैछ राम्रो गर्नु होला। तपाईँहरूलाई सरकारको कर कार्यालयमा त कुनै पनि आएर कसले के गरिरहेछ भनेर चाहिँ त्यो निरीक्षणको लागि कोही आउँदैन भने हामी भनेको त जनता हो, हाम्रो खुसीले दिए भाइहरूले आफ्नो खुसीले खुवाउनुहोस्, अरूले के गर्दैछ भनेर अर्काको त्यो निहालेर होइन। सरकारको काम उसको कार्यालयमा त त्यत्रो भ्रष्टाचार करोडौँ अरबौँ हुँदाखेरि हुँदैन भनेदेखि हामीलाई किन निरीक्षणको लागि आउनु पर्यो? म त एकदमै स्वतन्त्र मान्छे, म त कुनै भने मनभित्रदेखिबाट गरे हो। म साँच्चीकै भन्दाखेरि आँखा चाहिँ धर्मको लागि भनेपछि अन्धो नै हो, म अन्धभक्त जस्तै हो। कसले के गरिरहेछ भनेर म त्यहाँतिर कराउँदै उफ्रिउँदै हिँड्ने होइन, गरी देखाउने हो भनी सुनाउनु हुँदैन कि गरेर देखाउने दिनमा मात्रै भनेर त्यति बेला देखोस्, तैपनि यो देखाउने होइन। मेरो छोरी बितेर गयो, मेरो दिदीको छोरी यति 32 वर्षको उमेरमा बिनु तामाङ, उसको लागि हामी अहिले कतिवटा पूजाआजाहरू गरिरहेछ। 7 7 49, अब पूजा 49 त आउनु अझै 4वटा 7 दिन आउने भयो, 28 दिन आउने बाँकी छ। त्यसकारण 49भित्र अलिक केही होइन गरिब गुरीलाई दान दिनु पाएन, आफ्नो छोरीको आत्मा नि शान्ति हुन्छ भनेर हामी यहाँ आयौँ। त्यसकारण अर्काले के गरिरहेछ हामी निहाल्ने होइन, हामी आफू गर्ने हो। अर्काले के गरिरहेछ अर्काको त्यो पक्ष विपक्ष जुत्नु जाने छिमेकीले के गरिरहेछ यसो दुलोमा च्याउने काम गर्ने सबभन्दा ठुलो पाप रे कि च्याउनु हुँदैन। अब कुनै ठाउँमा त्यस्तो गरेको रहेछ भने त्यहीँ समाउने, त्यति बेला भन्ने, नत्र भने अर्का कुरा पछाडि पनि काट्नु हुँदैन। त्यसकारण हामी त लामा हो, त्यसकारण हामी भन्दिनौँ, नराम्रो पनि अर्कालाई भन्नु सक्दिनँ। जुन दिनमा मैले विश्वास गरेर भाइलाई आएर दिएँ, अस्ति विश्वास गरेर एउटा भाइले उहाँ पठाएको थिएँ, कति राम्रो भयो त्यो केटा मान्छेहरूलाई। मैले त उसले गरे गरे भिडियो गरे गरे मैले देखाएको थिएन, म मेरो घरमा अफिसमा आएर बोलेको थिएँ नि त, दिदी हामीले दिएर आएँ तपाईँले दिएको भनेको थिएँ, कस्तो राम्रो भयो। अनि उनीहरूले पनि थुप्रैपल्ट दिदी तपाईँको हात यति राम्रो यस्तो भयो राम्रो भयो भने फोन गरिरहेको थियो, ठिकै छ त, मैले त नदेखाऊ भनेको थिएँ, तिमीहरूले देखायो भनेर भने देखायो, राम्रै भयो। अरूलाई नै अहिले यति गरिसकेपछि अरू पनि आउँछ, यो मान्छेहरू भोकै बस्दैन, सबैजना आओस् भनेर मैले अपिल गर्नु चाहेँ मिलन भाइ है। अनि यस्तै काम गर्नु होला तपाईँहरू, म यही नै भन्नु चाहेँ। अरू धेरै मान्छेलाई भनेर मात्रै केही छैन, दुःख गरिदिनु भयो तपाईँहरूले, त्यसको लागि एकदमै धन्यवाद छ।
हुन्छ हुन्छ, पक्कै पनि रबिना चाहिँ स्वर्गवास भइसके पछाडि चाहिँ उहाँहरूले एउटा थोरै रकम हामीलाई ल्याएर दिनुभएको छ।
आमा र सानीमा हामी त तिनटै आमा हो कि।
पक्कै पनि बिनुजीलाई अथवा बिनु तमाङको एउटा चाहिँ आत्माले शान्ति पाओस् यही कामना गर्छौँ र दिदीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यहाँसम्म दुःख गरेर आएर हामीले गरेको कामलाई हेरिदिनु भयो, सल्लाह सुझाव दिनुभयो, महत्त्वपूर्ण सल्लाह सुझाव दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईँ पनि यो अभियानमा जोडिन चाहनुहुन्छ भने कृपया हामीले आफ्नो नम्बर स्क्रिनमा राखेका छौँ, हामीलाई सम्पर्क गरेर जोड्न सक्नुहुन्छ भन्दै आजलाई यहाँ तिनैजनाबाट म बिदा माग्छु है त। हस्, धन्यवाद, thank you.
धन्यवाद, नमस्ते भाइ। हस्।